नमस्कार अनि हृदयदेखि नै आत्मीय स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक मित्रहरूलाई हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्गमा। 2078 साल चैत्र महिनाको 3 गते बिहिबार अर्थात् सन् 2022 मार्चको 17 तारिकको दिन फागु पूर्णिमा अर्थात् होली पूर्णिमा रहेको छ र जुन दिन पूर्णिमाको व्रत पनि रहेको छ। आजको यस भिडियोमा हामी तपाईलाई होली विशेष कथा, होली पर्व कसरी सुरु भयो यसको बारेमा जानकारी र होली पर्वको बारेमा विशेष जानकारी तपाईलाई प्रस्तुत गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोहरू सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। नेपाली जनको प्रिय अनि विशिष्ट रङ्गीन पर्व होलीको यहाँहरू सम्पूर्ण दर्शक वृन्दहरूलाई धेरै धेरै शुभकामना। फागु, होली, फागुपुर्नी अनेक नामले यो पर्व चिनिन्छ। मिल्ने भए तपाईँलाई मोबाइलको स्क्रिनबाट नै रङ दलेर अनि नेपालको चिसो अनि निर्मल पानी छ्यापिदिने मन थियो। आनन्द अनि उत्साहको यो वसन्त ऋतुको चाडमा आफ्ना लागि केही समय अवश्य पनि निकाल्नुहोला अनि आफन्तीजनसँग भेट्नुहोला या सन्देश अनि फोन गर्नुहोला। तपाईँ जो जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ अनि जस्तो सुकै अवस्थामा हुनुहुन्छ, होलीको रङले अनि उत्साहले तपाईँलाई सधैँभरि छोइरहोस् अनि छुनै पर्छ पनि। होलीका बारे नेपाल अनि भारत विभिन्न कालखण्डमा धेरै कालजयी कृतिहरू अनि गीतहरू रचना गरिएका छन्। परापूर्व कालदेखि चलिआएको यो पावन पर्वको कृपाले हामी सबैका श्याम श्वेत सपनाहरूले रङ्ग पाउन्, उमङ्ग पाउन् अनि नयाँ भगवान विष्णुको नरसिंह अवतारको वर्णन अनि उत्पत्ति पनि होली अनि भगवान भक्त प्रहलादका घटनाक्रमसँग सम्बन्धित रहेको छ। नारद पुराण र भविष्य पुराणमा होलीको महत्त्व अनि चर्चाको चर्चा गरिएको छ। भगवान कृष्णलाई दुध खुवाएर मार्न आएकी राक्षसनी पुतनाको पनि होलीकै दिन बालक कृष्णले वध गरेको उल्लेख गरिएको छ। यसरी पुतनाको वध भएपछि गोपालवासीहरूले जय जयकार गर्दै होलीको दिन रङ्गीन उत्सव मनाएको कथा पनि धार्मिक ग्रन्थहरूमा पढ्न पाइन्छ। निलो रङले मानवता र धैर्यतालाई दर्शाउँछ भने पहेँलो रङ भगवान श्रीकृष्णको प्रिय रङ मानिन्छ। होलीका बेला सौभाग्यको सूचक रातो रङको प्रयोग पनि व्यापक रूपमा गरिन्छ। शुक्ल पक्षको ठूलो चन्द्रको छत्र छायामा होली गीत गाउँदै रातभरि कार्यक्रम आयोजना गरिने पनि चलन रहेको छ। होलीको दिन नेपालमा सार्वजनिक बिदा दिइन्छ। उपत्यका लगायत अन्य ठाउँहरूमा होलीकै दिन अर्थात् फागु पूर्णिमाकै दिन अनि तराई क्षेत्रमा भोलिपल्ट बिदा दिने गरिन्छ। पूर्णिमा व्रत शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने विश्वास गरिन्छ। पूर्णिमाको दिन विशेष भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको स्वरूपमा गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै धेरै पाइने गरिन्छ। वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम सुमरण गर्दा आत्मशुद्धि हुने बताइन्छ। यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ हुने, ग्यास्ट्रिक समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्नेछ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। कसै कसैले निराहार र निर्जल बसेर यस व्रत लिन्छन् भने कसै कसैले एक छाक मात्र खाएर अनिलो आहार ग्रहण गरेर व्रत बस्दछन्। साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शनसँगै व्रत समापन गरिन्छ। उति बेला अयोध्या राज्य होस् या अवध राज्य, मिथिला राज्य होस् या 22 या 24 राज्यहरू नै किन नहुन्, वसन्त ऋतुको यो महान पर्व होलीका पृष्ठभूमिहरू अनि मनाइएका चलनहरू प्रशस्त इतिहासमा वर्णित छन्। काठमाडौँको बसन्तपुरमा विधिपूर्वक चिर ठड्याएपछि होली पर्व औपचारिक रूपमा सुरुवात हुन्छ। हनुमान ढोकाको गद्दी बैठकमा 3 तले चिर ठड्याइन्छ। फाल्गुन शुक्ल अष्टमीका दिन अनि बसन्तपुरमा ध्वजासहित लिङ्गो गाउँदै फागु पर्वलाई स्वागत गरिन्छ। आशा रहोस् तपाईँले पनि राम्रोसँग होलीको रमाइलो लिनुहोला। होली पर्वमा विशेष रूपमा पूजा आराधना र व्रत लिनाले अत्याधिक राम्रो हुनेछ। हामीले प्रस्तुत गरेको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।